निर्वाचन सँगसँगै राजनीतिक दलहरूको दर्ता, त्यसपछि राजनीतिक दलहरूले आवेदन गरेको विभिन्न उसमा चाहिँ होइन, मतलब अब समानुपातिक प्रत्यक्षको यस्तै कुराहरू र दलहरूको बिचमा ध्रुवीकरणको कुराहरू आएको छ। र नयाँ अब राजनीतिक वैकल्पिक शक्ति भनेर चाहिँ अब दुई तिनवटा मतलब शक्तिहरूको चाहिँ एक ठाउँमा मिलन भएको कुराहरू पछिल्लो घटनाक्रममा आएको छ। अब यसलाई चाहिँ अब हामीले के भन्ने गरिरहेको छौँ, यो लोकप्रियतावादको हिसाबले आएको छ होइन। अब यो नयाँ मतलब वैकल्पिक शक्तिको रूपमा रहेका खास गरी अब बालेनको भन्नुहोस् वा त्यहाँदेखि मतलब रवि लामिछाने भन्नुहोस् वा कुलमानजीको भन्नुहोस् होइन, उहाँहरूको जुन ढङ्गको अहिले मतलब चाहिँ एउटा चर्चा आइरहेको छ। अब यो चाहिँ अब उहाँहरूका चाहिँ मतलब चाहिँ जुन ध्रुवीकरण भइरहेको छ, अब नवअवसरवादी मतलब चाहिँ आर्थिक नीतिका हिसाबले अनि के सामाजिक न्याय हासिल गर्ने के के छ भने एउटा वैचारिक मतलब चाहिँ आधारमा अगाडि बढ्ने जो कुराहरू हो त्यस आधारमा हेर्दाखेरि चाहिँ नि मैले त्यस्तो अचम्म मान्नुपर्ने व्यवस्था छैन। किन व्यक्तिले भाषण गरेका भरमा, मिठो बोलेका भरमा चाहिँ राजनीति गर्दै जाने खालको कुराहरू भन्दा पनि मुख्य विचारको कुरा हुन्छ, राजनीतिको कुरा हुन्छ, कुन दिशामा जाने भन्ने खालको कुराहरू हुन्छ होइन। एकचोटि जित्यो त्यसपछि चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ त्यसकै बेसमा रहेर जुन ध्रुवीकरण गरेर जाने र अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने, वैकल्पिक शक्ति के को लागि निर्माण गर्ने भन्ने कुरा त छ नि त होइन। तर उहाँको जुन डकुमेन्टहरू हेर्दाखेरि उहाँहरू यही नवदरबारकै मतलब चाहिँ फेरि फेरि भन्दा बाहिर नजाने खालको आएको छ होइन। अब मुलुकमा चाहिँ के छ भने हामीले आर्थिक विकास रूपान्तरण परिवर्तन गरेर जानु परेको छ, गरिबी व्याप्त छ होइन, भयावह छ, आर्थिक आय असमानता छ, बेरोजगारी व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब कुन कोष कुन कार्यभारका लागि चाहिँ उहाँहरू जाने भन्ने कुराहरू विचार शून्यताको अवस्था छ। र अब नयाँ मतलब चाहिँ वैकल्पिक शक्तिहरूले चाहिँ नि पुराना राजनीतिक दलहरूको चाहिँ तपाईँको चाहिँ भन्ने खालको कुरा आएको छ। पुरानो राजनीतिक दलहरूमा खास गरी वामपन्थी मतलब चाहिँ राजनीतिक शक्तिहरू, त्यसपछि चाहिँ अब लोकतान्त्रिक शक्ति भनेको मतलब चाहिँ नेपाली काङ्ग्रेस लगायतको शक्तिहरू छ होइन। यिनको विकल्प कुराहरू यहाँ त के भने कार्यक्रमका आधारमा, नीतिका आधारमा, विचारका आधारमा चाहिँ के छ भने अब हामीले मतलब यो निर्वाचनमा जानुपर्ने हुन्छ होइन। त्यसै अगाडि बढ्ने कुराहरू हुँदाखेरि यसले खास तात्विक रूपमा चाहिँ परिवर्तन ल्याउन लाग्दै कुनै